15 गते बजेट आउँछ, कतिपय मान्छेको सामान सिपमेन्ट भएर कस्टममा आउने आउने बेला भइसक्यो होला वा ज्येष्ठ 15 गतेपछि आउला। पहिला आयो ठिकै छ, पछि आयो भने उसले त सामानै बेच्न सक्दैन। भाउ यदि भन्सार करका दरहरू हेरफेर गरेर बढाइदियो भने उसको कस्टिङ मिल्दैन, अनि उसले सामान कसरी बिक्री गर्छन्? पहिला ल्यायो, सबैले भन्छ कि बजेट चुहावट लिकेज भयो त्यो बजेटको कुराहरू। त्योभन्दा पनि एउटा स्थिर पोलिसी, हामीलाई के चाहिन्छ के चाहिँदैन। मैले भन्ने मेरो उद्योग हेरेर नगरिदिनुहोस् कि राज्यले बनाउने पोलिसी बनाउँदाखेरि यो उद्योग यो सेक्टरतिर लगानी चाहिन्छ, यो सेक्टरतिर लगानी चाहिँदैन भन्ने किसिमले स्थिर पोलिसी बनाउनुपर्छ। अहिलेको अवस्थामा के छ भने हामी उद्योग लाउँदाखेरि मेरो लगानी चाहिँ 2 वर्षमा, 1 वर्षमा, 3 वर्षमा निक्लिनुपर्छ भन्ने सोच्छौँ, किनभने ठेगानै छैन। आज उद्योग लाउँदा लाउँदा पोलिसी चेन्ज हुन्छ अनि त्यो उद्योगको पैसा डुब्न सक्ने अवस्था आउँछ। भनेपछि नेपालका उद्योगहरूको प्रकृति हेर्नुहुन्छ भने लङ टर्मसम्म जाने, हामी अन्य मुलुकमा उद्योग लाउँदाखेरि 5 वर्ष 7 वर्षसम्म नोक्सान हुन्छ, त्यसपछि प्रफिट गरौँला भन्ने सोचका साथ उद्योग आइन्छ। तर यहाँ हामी त्यस्तो किसिमले लगानी गर्नै सक्दैनौँ कि हामीलाई डे वानदेखि प्रफिट चाहिन्छ, मैले लगानी गरेको 2 वर्षमा पैसा निक्लेपछि त्यसपछि पोलिसी चेन्ज भयो भने भाडा बजाओस् भन्ने किसिमले हुन्छ।